के भन्छ छेको लाउनुहुन्छ, छेको पानी ल्याउनु खोज्यो, छेको कुराहरू आएर अनि त के भन्यौँ हामीहरूले भने हाम्रो कुरा कसैले थाहा नदिने, दायाँ हातको कुरा बायाँ हातले पनि थाहा नदिने, ल जा र बायाँ हातको कुरा पनि दायाँ हातले थाहा नदिने। र त्यसो गरेर हामीले लागि परेपछि अचम्म कुरा हो। हामी त जाँदा जाँदा राजाका सचिव रञ्जनराज खनालका पुगेछौँ। अनि उहाँसँग कुरा गर्नु, सरकार ए हजुर हामीलाई त सदरमुकाम पनि सार्ने भयो, हामी पनि सर्नुपर्ने भयो, नगर पञ्चायत बनाऊ भन्छ, नगर पञ्चायत बनाउनुको लागि के गर्नुपर्छ भन्दाखेरि त ए सहिलो छ, राजा भेट्नु भइहाल्छ भन्छ। कति सहिलो, राजा भेट्न सहिलो छ, कसले भनेर राजा भेट्छ। तर हामीले त्यो क्रम मिलाएर उहाँ हाम्रो सुदूरपश्चिमाञ्चलमा राजाको के अरे मुकाम थियो। हामी उहीँ गएर हेलिकप्टरमा हवाईजहाजमा जेमा चढेर हुन्छ गर्ने भन्ने हिसाबबाट त्यहाँ के हवाईजहाज चढ्ने रहेछ। त्यहीँ बसेर हामीले राजालाई भेटेर धुलिखेलको नगरपालिका घोषणा भयो। त्यो घोषणा भएपछि अब त फुर्ती हेर्नु न, हाम्रो फुर्ती कहाँबाट कहाँ पुग्यो। त्यो साधारण फुर्तीले चल्छ। हामी मन्त्रीज्यू हामीहरूलाई पनि भेट्नलाई अथवा हामी कसैलाई भेट्नलाई कति गाह्रो छ भने हामीले त्यस्तो किसिमको अवस्था पाएर राम्रो भयो।